प्रस्तुत छ फागुन महिनाको 6 गते मंगलबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 6 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 18 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:54 प्रारम्भ हुनेछ भने भोलि भद्रा बेलुका 5:55 राष्ट्रिय प्रजातन्त्र दिवस र निर्वाचन दिवस समेत रहेको छ। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको षष्ठी तिथि मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:54 रहनेछ। त्यस पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र स्वाति अहोरात्र व्याप्त रहनेछ। विष्कुम्भादि योगमा गण्ड योग पूर्वाह्न 8:30 रहनेछ। त्यस पछाडि वृद्धि लाग्नेछ। आनन्दादि योगमा ध्वज योग करण गर दिउँसो 3:50 रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य कुम्भ राशिमा, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:41 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:56 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण सेतो, बार्सुल उत्तर दिशा, कालराहु पश्चिम दिशामा। आज जन्मने सम्पूर्ण शिशुको तुला राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र शुभ विवाहको मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै गुलियो वस्तु खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3:07 देखि 4:32 रहनेछ। यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 3:07 देखि 4:32 नै रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 9:30 देखि 10:54 रहनेछ। लाभ समय पूर्वाह्न 10:55 देखि 12:19 रहनेछ। अमृत समय दिउँसो 12:20 देखि 1:43 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 7:32 देखि 9:07 रहनेछ। शुभ समय बेलुका 10:43 देखि मध्यरात्रि 12:19 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै तुला राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। तुला राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि पञ्चम भावमा सूर्य, बुध र शनि ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा शुक्र र राहु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि अष्टम भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह रहनेछ भने चन्द्रमादेखि बाह्रौँ भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग पाइनेछ। तपाईका सहयोगीहरूले आज सक्रिय रूपमा साथ दिनेछन्।
मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। अनि सप्तम भाव पति पत्नीको भाव, त्यसकारणले पति पत्नीको पनि साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा गरेका क्रियाकलापहरूद्वारा पछिसम्म लाभ उठाउन सकिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइनेछ। नक्कल झक्कलमा ध्यान जानेछ भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूको अन्त्य हुनेछ भने तपाईले नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। जे होस्, तपाईलाई आजको दिनचर्या सुखद रहने अवस्था देखिन्छ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। जिम्मेवारी ग्रहण गर्नु अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा आर्थिक अवस्थामा सुधार भएर जानेछ भने गीत सङ्गीतप्रति समेत रुचि जाग्ने खाले समय रहेको छ। त्यस्तै श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। त्यस्तै विशेष काम कार्यको नेतृत्व गर्न पाइनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ठूला व्यक्तिहरूसँग तपाईको घनिष्ठता कायम रहने, मित्रता कायम रहने खाले आजको दिन मान्न सकिन्छ। नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सुखद र शुभ नै रहने अवस्था देखिन्छ। तर मनोरञ्जन र अरू बाहिरी कुरामा ध्यान दिँदा अध्ययनलाई समय पुग्दैन कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि शुभ समय रहेको छ। तपाईले सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ भने नेतृत्व वर्ग, हाकिम वर्गको समेत तपाई प्रिय पात्र बन्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सकिने संकेत पनि देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय मान्न सकिन्छ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरमा समेत बढोत्तरी भएर जानेछ। ग्राहक वर्गहरू तपाईप्रति सन्तुष्टि हुनेछन्। त्यसकारणले पनि व्यावसायिक व्यक्तिहरूले आज नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भए तापनि हराएर जान्छ। सम्बन्ध त्यस्तो तिक्तता हुने अवस्था आजको दिनमा देखिँदैन भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले क्रमशः स्वास्थ्यले सामान्य रूप लिने आजको दिन रहेको छ भने तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आकर्षण शक्ति बन्ने, धेरै व्यक्तिको प्रिय पात्र बन्न सकिने, तपाईको वक्तव्य कलाले अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिका लागि आजको दिन सुखवर्धन मान्न सकिन्छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यको आरम्भ गर्नु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू आजबाट चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भावमा चन्द्रमा ग्रहले यात्रा गर्दैछ। अब यो छैटौं भावको चन्द्रमा ग्रहका प्रभावले के कस्तो फल मिल्छ त अबको क्रममा चर्चा गर्दैछु। षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल तपाईलाई मिल्ने संकेत देखिन्छ। उत्तम मार्गबाट दुःख परिश्रम कष्ट गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारहरूले गति लिनेछन्। पहिला गरेको दुःखको आर्जन लिने खाले समय पनि रहेको छ भने शत्रुपक्षहरू कमजोर बन्दिँदा तपाईले आँटे ताकेका काम कार्यहरूलाई अगाडि बढाउन सहजताको अनुभव हुनेछ। त्यस्तै मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ सहयोग पाइनेछ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। त्यस्तै तपाईको कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। त्यति न हो, तपाईले आजको दिनमा अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउँदा साथ सहयोग पाइने, आर्थिक पक्षमा उन्नतिकारक समय, श्रमको मूल्याङ्कन मिल्ने भएको हुनाले केही खाले सामान्य विवादित क्रियाकलापहरू भइहाले भने पनि पछि नहट्नुहोस्। डटेर अगाडि बढ्दा जित हासिल गर्ने खाले आजको दिन मान्न सकिन्छ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। व्यावसायिक क्षेत्रबाट अनपेक्षित लाभ अत्यधिक शुभकारक समय रहेको छ। अघिदेखि उठ्न बाँकी रकमलाई तपाईले आज पहल गर्दा उठाउन सकिने संकेत पनि देखिन्छ। सानातिना समस्या आइलागे तापनि दृढ भएर अगाडि बढ्नुहोला। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही झमेलाहरू आइलाग्न सक्दछ। त्यस्तै धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने संकेत छ। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभकारक नै मान्न सकिन्छ। खोजमूलक अध्ययन रहनेछ अनि घुमफिर सँगसँगै नयाँ चिज नयाँ वस्तुको ज्ञान समेत लिन पाइनेछ। त्यस कारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद जितेर अगाडि बढ्ने खाले समय रहेको छ। केही खाले झमेलाहरू आइलाग्यो भन्दैमा पछि नहट्नुहोला। निरन्तर आफ्नो जिम्मेवारीलाई अगाडि बढाउनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय छ। रोकिएर रहेका वित्तीय कारोबारहरूले गति लिनेछन् भने आजबाट नवीन योजनालाई अगाडि बढाउने, नवीन लगानी गर्ने, सम्झौता गर्ने खाले अवसर समेत जुट्नेछ। ती खाले अवसर प्राप्त भयो भने पछि नहट्नु राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भए तापनि साथ सहयोग भने राम्रो पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य खटपट दिनको मध्य अवधिमा हुन सक्दछ। सम्बन्धलाई निकट बनाउनु होला, तत्कालै त्यो सम्बन्ध फेरि ठिक भइहाल्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने खानपानको तालमेल नमिलेर स्वास्थ्य कमजोर बन्ने संकेत देखियो। त्यस कारणले आहार विहारमा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने आज आफ्नो दायरा बढाएर अगाडि बढ्ने समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्ने खाले समय रहेको छ, पछि नहट्नुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अन्यलता छाउनेछ। अन्यलतामा तपाई नभुल्नुहोला। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। केही खाले उतार चढाव, केही खाले भनाइ खानु परे तापनि अन्ततः तपाईको आफ्नो वक्तव्य कला अरू व्यक्तिहरूले ढिलै भए पनि बुझ्नेछन् र साथ सहयोग पनि पाउने संकेत देखिन्छ। त्यसकारणले अल्छी गरेर नबस्नुहोला। गृहिणी व्यक्तिका लागि समेत आजको दिनमा स्वास्थ्यमा ख्याल पुर्याउँदाखेरिमा सामाजिक काम कार्यबाट नान सम्मान मान इज्जत बन्ने खाले समय रहेको छ। तपाई वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन वस्तुको ज्ञान लिन पाइनेछ। सिकेका कुराहरू पनि चिरस्थायी रहनेछन्।
विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्ग तपाईका लागि उन्नतिकारक समय मान्न सकिन्छ। सिकेका कुराहरूले तपाईले व्यवहारमा उतार्दाखेरिमा अरू व्यक्तिहरू पनि प्रभावित बन्नेछन्। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ अनि आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्धमा समेत निकटता हुनेछ। स्वास्थ्य अवस्थाले पनि सामान्य रूप लिनेछ। त्यसकारणले यी चिजहरूमा तपाईँ धेरै चित्त दुखाउन आवश्यक देखिँदैन, धेरै तनाव लिन आवश्यक देखिँदैन। क्रमशः माहौल बन्ने खाले समय रहेको छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ र मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। आजको दिन भनेको तपाईका अघिल्ला दिनहरूमा बिग्रिएका काम कार्यहरूलाई सुधारेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले दिन पनि मान्न सकिन्छ। सकारात्मक सोचाइ रहनेछ, सकारात्मक व्यक्तिसँग सङ्गत बन्नेछ। त्यस्तै गरी आजको दिनमा सुख सुविस्ता समेत उपभोग गर्न पाइनेछ। मनमा शान्तिको अनुभूति हुनेछ। त्यस्तै धर्मकर्ममा समेत मन जानेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले आजको समय रहेको छ। मिथुन राशि हुनेजनहरू कुनै पनि नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु अनि तपाईले पाएको मौकालाई ग्रहण गर्नु राम्रो नै हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अब यो पञ्चम भावमा नै चन्द्रमा ग्रह रहेको हुनाले विशेष गरेर तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन उन्नतिकारक समय रहेको छ। सिकेका कुराहरू चिरस्थायी रहने, नयाँ टेक्निक सिक्न पाइने, लामो समयदेखि नबुझेका कुराहरूलाई आज पहल गर्दा बुझ्न सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूका विवाद क्रमशः हटेर जानेछन्। नयाँ जिम्मेवारीहरू क्रमशः बढ्दै जानेछन्। मान्यजन नेतृत्ववर्गसँगको सम्बन्ध पनि क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू व्यावसायिक क्षेत्रमा नवीन लगानीको अवसर जुट्नेछ। आयदर मध्यमप्रद रहे तापनि आज गरेको सम्झौता, आज गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ भने बिक्रिएका काम कारोबारहरू पनि क्रमशः बन्दै जाने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा केही खटपट थियो भने सम्बन्ध निकट बन्नेछ र पारिवारिक जमघट, पारिवारिक घुमफिरको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। त्यस्तै गरी आजको दिनमा प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सुधार आउनेछ। सम्बन्धमा क्रमशः घनिष्ठपन, सामिप्यपन बन्ने खाले सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिनमा स्वास्थ्यमा क्रमशः सुधार हुनेछ। अघिल्ला दिनहरूमा देखिएको स्वास्थ्य कमजोरी आज हटेर जानेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू रोकावट भएका काम कार्यहरूले क्रमशः गति लिनेछन्। आज नयाँ योजना रच्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। तपाईले गरेका योजना, तपाईले बढाएका कृत्यहरूमा अन्य दिन विरोध गर्ने तपाईका विपक्षीहरू पनि साथ सहयोग दिन आउन बाध्य हुनेछन्। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। अघिल्ला दिनहरूमा भएका विवादित कृत्यहरूलाई सुधारेर अनि फेरि अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ भने आफूलाई मन लागे अनुसारका काम कार्यहरू गर्न पाउँदा त्यसै त्यसै फुरुङ्ग पनि भइनेछ। मिथुन राशि हुनेजनका लागि आजको दिन धेरै सुधारोन्मुख छ। त्यति नहो, अल्छी नगर्नुहोस्, पाएको मौकालाई ग्रहण गर्नुहोस् र अगाडि बढ्नुहोस्, त्यो नै शुभकारक बन्न सक्दछ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जसका प्रभावले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि के विवाद बन्ने, सामान्य विवादले पनि के उग्र रूप लिने संकेत देखिन्छ। त्यसकारणले ती कुराहरूमा एकदमै संयम सजग रहनुहोला। केही खाले विवादित कृत्यहरू भइहाल्यो भने पनि मैले जित्छु के रे भनेर अगाडि नबढ्नु राम्रो हुन्छ। आजको दिनमा मेलमिलापद्वारा अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। अनि हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने संकेत छ। त्यसकारणले निर्णय लिँदाखेरिमा सोचेर विचार गरेर मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। हतारको काम लतरपत्तर भने जस्तै हुन सक्दछ। अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्नेछ। स्वास्थ्यले पनि त्यति साथ दिने होइन कि भन्ने संकेत छ। खानपान आहार विहारमा ध्यान दिनुहोला, बोलीमा विचार पुर्याउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसकारणले गोपनीयतामा समेत ध्यान दिनुहोला। तपाईँले आज हतार नगर्नुहोस्, पूर्व तयारी पूर्व योजनाका साथ काम कार्यहरूलाई क्रमशः अगाडि बढाउनु राम्रो हुनेछ। धैर्यता आवश्यक देखिन्छ। त्यस्तै गरी बोलीकै काम कारणले तपाईँको काम कार्यहरू आँटे ताकेका काम कार्यहरूमा विराम लाग्ने, बन्ने आँटेका काम कार्यहरू पनि रोकिने त्यो खाले संकेत देखिएको हुनाले संयम सजग रहनुहोला। नजिकका व्यक्तिसँग नै केही विवादको स्थिति सिर्जना हुन सक्दछ। त्यस कारणले पनि तपाईँ कर्कट राशि हुने जनहरू हतार नगर्नुहोस्। पहिला थालेका अधुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोस्। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश आजको दिनमा त्यति शुभकारक देखिँदैन। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। जब चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा भन्दा बाहिरी कुराहरूमा बेकाममा समय खर्च हुन्छ। त्यसकारणले अध्ययन कमजोर बन्न सक्दछ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत केही गलत आरोप प्रत्यारोप लाग्न सक्दछ। आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा इमान्दारीपूर्वक अगाडि बढाउन आवश्यक देखिन्छ। हतार नगर्नुहोस्। नवीन जिम्मेवारी सकेसम्म नलिनु राम्रो हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आयदर मध्यम प्रद देखिन्छ। तर आज नवीन लगानी, नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश यो चिजलाई भने रोक्नु राम्रो हुनेछ। हतार गरेर नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद बन्ने हो कि अथवा परिवारजनको स्वास्थ्य कमजोरीले गर्नाले केही मानसिक तनाव बन्ने हो कि भन्ने संकेत देखिन्छ। परिवारजनसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेमी प्रेमिकाबीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको मध्य अवधिमा केही खटपट पर्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै तपाईँको स्वास्थ्य अवस्थामा पनि आज केही कमजोरीपना देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। आफ्ना जिम्मेवारीहरूलाई समय तालिका बनाएर अगाडि बढाउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको काम अनुसारको सकारात्मक मूल्याङ्कन नमिल्ने हो कि अथवा आफूले नै काम कार्यहरूमा केही कमजोरीपना अपनाइने हो कि भन्ने संकेत छ। इमान्दारीपूर्वक जिम्मेवारीलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सकेसम्म नवीन कदम अगाडि नबढाउनुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम आज अगाडि नबढाउनु राम्रो हुनेछ। गृहिणी व्यक्तिहरूले स्वास्थ्यको ख्याल गर्नुहोस्। समय तालिका बनाएर काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अत्यन्तै शुभकारक मान्न सकिन्छ। तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति दौलत जोड्ने खाले दिन रहेको छ भने काम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने इच्छा शक्ति बढ्ने अनि शारीरिक स्फूर्तिको अनुभूति हुने, साथी सङ्गीसँगको जमघटले मन फुरुङ्ग बन्ने, नयाँ ठाउँको भ्रमण अवलोकन समेत निस्कन पाइने संकेत देखिन्छ। अनि दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवसँग अघिल्ला दिनहरूमा केही खाले खटपट भएको थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने संकेत समेत देखिन्छ। कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। साझेदारी क्रियाकलाप जस्तो पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत आजको दिनमा देखिएको छ। कृषि क्षेत्रबाट, पशुपालनबाट तपाईको राम्रो मुनाफा रहने खाले आजको दिन छ। व्यावसायिक क्षेत्रमा नवीन लगानीको अवसर जुट्न सक्दछ। त्यसकारणले कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुनेछ भने भविष्यका लागि नयाँ कार्ययोजना रच्ने खाले समय पनि रहेको छ। वाहन सुख मिल्नेछ। सृजनशीलता क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। नयाँ ज्ञान, नयाँ सिप, नयाँ टेक्निकको प्रयोगले गर्नाले आय दरमा समेत बढोत्तरी भएर जानेछ। तपाईको काम गर्ने इच्छा शक्ति बन्ने र काम गर्ने कलालाई धेरै व्यक्तिहरूले प्रशंसा समेत गर्नेछन्। सामाजिक काम कार्यबाट तपाईलाई साथ सहयोग धेरै व्यक्तिहरूको पाइने र नयाँ पद पदवी प्राप्तिको योग समेत देखिएको छ। त्यस्तै गरी व्यवस्थापन पक्ष सबल रहनेछ। नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। सिंह राशि हुनेजनहरू, अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाईको काम, कला, मेहनतले धेरै व्यक्तिलाई प्रभावित तुल्याउनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको रहेको छ। तपाईको काम, श्रम, परिश्रम अनुसारको सकारात्मक प्रतिफल, सकारात्मक तपाईले मूल्याङ्कन पाउनुहुनेछ। त्यसकारणले पनि नयाँ योजनालाई जिम्मेवारी लिनु, ग्रहण गर्नु, मान्यजनको साथ सहयोगमा काम कार्यलाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन अनुकूलको रहेको छ। नवीन लगानी, नवीन सम्झौता गर्नु राम्रो। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने नयाँ कार्ययोजना रच्न पाइनेछ। तपाईलाई काम गर्ने माहौल बन्नेछ। तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध अत्यन्तै घनिष्ठ रहने संकेत देखिन्छ भने तपाई प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। अघिल्ला दिनहरूमा केही खाले सङ्कोच थियो, केही खाले कटुपन थियो, केही खाले तिक्तता थियो सम्बन्धमा भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन स्वास्थ्यमा सुधार आउने खाले दिन रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई बढाउने समय रहेको छ। आज तपाईले जति दुःख, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। त्यसकारणले नयाँ योजनालाई समेत अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन प्रशंसा पाइने खाले समय रहेको छ भने नयाँ माहौल बन्नेछ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिहरूको साथ सहयोग मिल्नेछ, प्रशंसकहरू पनि थपिनेछन्। नयाँ कार्ययोजनालाई अगाडि बढाउनु राम्रो हुनेछ भने तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा स्वास्थ्यमा सुधार आउनेछ, धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ, मनज्ञ नाफा कमाउन सकिनेछ, आर्थिक पक्षमा समेत सुधारको संकेत देखिन्छ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, सुख सन्तोष मिल्ने खाले समय रहेको छ। काम गर्ने इच्छा शक्तिमा समेत बढोत्तरी भएर जानेछ। धन सञ्चय गर्ने खाले समय पनि रहेको छ। भविष्यका लागि फाइदा हुने खाले।
तपाईले दीर्घकालीन रूपमा सोचेर ती खाली क्रियाकलापलाई आरम्भ गर्दा पछिसम्म लाभ उठाउन सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। कुटुम्बजनको सहयोगले थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। विशेष गरेर द्वितीय चन्द्रमा ग्रहका प्रभावले धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। सामाजिक मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास हुने खाले समय रहेको छ। तपाईले आज अल्छी गरेर भने नबस्नुहोला। द्वितीय भावको चन्द्रमा ग्रहले अन्तिम समय भएपछि मात्र अनि काम कार्यमा क्रियाशील रहने बानी हुन सक्दछ, त्यसलाई त्याग्नुहोला। अलि जागरुक बन्न सक्नुभयो भने आज आर्थिक आगमन, आर्थिक लगानी, आर्थिक सम्झौता यी क्षेत्रहरू एकदमै शुभकारक देखिएको छ। तपाईलाई धेरै व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। सामान्य कुरामा भुल्ने समय छैन। नयाँ योजनालाई अगाडि बढाउनुहोला। आफ्ना आफन्तजनसँगको छोटो छरितो रमाइलो यात्रा भ्रमणमा समेत निस्कन पाइनेछ। अचल सम्पत्तिमा गरेको लगानीले भविष्यसम्म लाभ लिन पाइनेछ। त्यस्तै आज कन्या राशि हुने जनहरू भोलिकै भरमा ठूला ठूला काम कार्यहरू बन्ने भएको हुनाले कहीँ गएर केही काम कार्यहरू गर्नु छ भने अग्रसरताका साथ अगाडि बढ्नु, योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सामान्य रहनेछ, किनभने द्वितीय चन्द्रमा ग्रहले थोरै अल्छीपना हावी हुने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अल्छीपना त्यागेर अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अवसर हुँदाहुँदै पनि आफैमा के असन्तुष्टिपन रहने हो कि भन्ने सम्भावना छ, गलत बुझाइका कारणले गर्नाले। त्यस कारणले आज त्यस्तो नकारात्मक समय छैन। बुझाइमा तपाईँ अलि निखारता ल्याउन आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अत्यन्तै शुभकारक समय मान्न सकिन्छ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने धन सञ्चय गर्ने वातावरण बन्ने, आय दर पनि बढेर जाने खाले समय रहेको छ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सामान्य खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने दिनको उत्तरार्धको समयमा केही खाले मनमुटाव बढ्ने हो कि भन्ने सङ्केत छ। बोलीद्वारा मिलाउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले अल्छीपना हो, त्यस्तो धेरै दीर्घ रोग त छैन, तर अल्छीपनाले नै काम कार्यमा ढिला सुस्ती हुन सक्दछ। अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। अन्तिम समयमा आएर खट्ने बानी भने त्याग्नुहोला, जागरुक बन्नुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू बोलीमा प्रभाव रहनेछ। बोलीकै भरमा धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आज अनुकूलको समय रहेको छ। सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्, सोचे अनुरूप अगाडि बढ्न सकिनेछ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। आफ्नो राशिमा चन्द्रमा ग्रह रहँदाखेरिमा श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। रोकिएका काम कार्यहरूले क्रमशः गति लिनेछन् भने नयाँ नयाँ योजनालाई समेत अगाडि बढाउन सकिनेछ। स्वास्थ्य अवस्थामा सुधार भए जानेछ। अघिल्ला दिनहरूमा देखिएका विवादित कृत्यहरू क्रमशः अन्त्य हुनेछन् भने नयाँ अवसर प्राप्तिको योग समेत देखिन्छ। नयाँ नयाँ काम कार्यहरूले पछ्याउनेछन्। त्यस्तै गरी आकर्षण शक्तिमा वृद्धि विकास भएर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। तपाईको आत्मबल आत्मविश्वासले धेरै व्यक्तिलाई प्रभावित तुल्याउनेछ अनि मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बनाउने, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने खाले आजको दिन मान्न सकिन्छ। तपाईको काम कलाद्वारा विशिष्ट व्यक्तिहरू प्रभावित बन्नेछन् र आफै सहयोग गर्न आउनेछन्। विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूबाट समेत सफलता मिल्ने खाले तपाईको लागि आजको दिन रहेको छ। नोकरीमा जस पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बन्नेछ भने तपाईका पुराना रोकिएका काम कार्यहरूले गति लिनेछन्। आर्थिक गतिविधिले समेत आजको दिनमा स्थान पाउने खाले समय रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। जब आफ्नो राशिमा चन्द्रमा ग्रह आउँछ, कामकै सिलसिलामा पनि नवीन ज्ञान लिन पाइने अनि लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई पहल गर्दा बुझ्न सिप सिक्न सकिने खाले समय पनि मान्न सकिन्छ। त्यसकारणले अलिकति अग्रसरता जनाउनुहोस्। आजको दिन अत्यन्तै शुभकारक रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय रहेको छ। काम गरेर जस मिल्नेछ भने नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। रोकिएका काम कार्यहरूले गति लिनेछन्। मान्यजन नेतृत्ववर्गको प्रिय पात्र समेत बन्न सक्नुहुनेछ, पाउनुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर बढ्नेछ भने आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। व्यावसायिक कामको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। आजको दिन व्यक्तित्व विकासको रहेको छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा भएको खटपट हराएर जान्छ र सम्बन्ध आजको दिनमा निकट बन्ने अवस्था देखिन्छ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन तपाईँका लागि सुधारोन्मुख रहनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। नयाँ योजनालाई अगाडि बढाउन पाउनुहुनेछ, सक्नुहुनेछ। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत बोलीद्वारा नै अरू व्यक्तिलाई प्रभावित पार्न सकिने, नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। गृहिणी व्यक्तिका लागि समेत अघिल्ला दिनहरूका समस्या हल हुनेछन्। नयाँ योजनालाई अगाडि बढाउन पाउनुहुनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै परिश्रम गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा पनि केही खराबी आउने हो कि भन्ने सङ्केत छ। आहार व्यवहारमा ध्यान दिनुहोला। अनि आज आफ्ना गर्नै पर्ने काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरू बेकाममा समय खर्च हुने हो कि अथवा बेकाममा भुलिने हो कि भन्ने सङ्केत छ। त्यसकारणले आज आफ्ना नियमित क्रियाकलाप बाहेक अरू धेरै काम कार्यहरूमा जोड नदिनुहोस्, व्यस्त नरहनुहोस्। आज आफ्ना नियमित क्रियाकलापहरूमा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले केही दुःख दिन सक्दछन्। जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। गोपनीयतामा ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। अनि अवसर हुँदाहुँदै विकल्पको खोजी गर्नाले कता कता पछि परिने हो कि अझ अन्यलतामा भुलिने हो कि भन्ने संकेत पनि देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने भएको हुनाले वृश्चिक राशि हुनेजनहरू नयाँ योजना, नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा त्यति उपयुक्त देखिँदैन। झमेलायुक्त कार्यको नेतृत्व गर्नुपर्दा दिक्क लाग्नेछ। मन हुँदाहुँदै पनि गरिरहेका काम कार्यहरू छाड्नु पर्दा नैराश्यता छाउनेछ, थोरै चिन्तापिर बन्नेछ। आर्थिक लेनदेनमा समेत केही विवाद बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आज नवीन आर्थिक कारोबार, नवीन आर्थिक लगानी पनि उपयुक्त देखिँदैन। असन्तोषी प्रवृत्तिले सताउन सक्दछ। वृश्चिक राशि हुनेजनहरू आज धैर्यता आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू, मान्यजनको सरसल्लाह परामर्श लिन आवश्यक देखिन्छ। तर वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने आजको दिनमा पहल गर्दा बन्ने संकेत ज्यादा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर देखियो। अध्ययनमा भन्दा बाहिरी अरू कुरामा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत छ। अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत अलि विवादास्पद क्रियाकलापहरू हुन सक्दछन्। आज जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। धैर्यता आवश्यक देखिन्छ। मान्यजनको सरसल्लाह परामर्श लिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त आजको दिनमा अत्यन्तै शुभकारक राम्रो नै देखिन्छ, तर नवीन लगानी भने शुभ देखिँदैन। आज गरेको लगानी केही झमेलायुक्त हुने हो कि अथवा क्षणिक भरमा नै केही घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। नवीन लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव बन्न सक्दछ। परिवारजनको स्वास्थ्य केही कमजोर बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट पर्न सक्दछ। त्यसकारणले आफ्नो बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत वृश्चिक राशि हुने जनहरू शारीरिक आलस्यता, अल्छीपना हावी हुने भएको हुनाले स्वास्थ्यको ख्याल पुर्याउनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत नयाँ योजनालाई अगाडि नबढाई आफ्ना नियमित क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नयाँ भन्दा पनि पहिला आरम्भ गरेका काम कार्यहरूमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। केही उतार चढावहरू आउन सक्दछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, समयमा खानपान गर्नुहोस् अनि धेरै तनाव नलिनुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी व्यावसायिक कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ अनि आकर्षण कला बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। मनपर्ने व्यक्तिसँगको रमाइलो सुखद यात्राको अवसर समेत आज जुट्ने संकेत देखिन्छ। अनि व्यावसायिक क्षेत्रमा आकस्मिक धनलाभ, आकस्मिक काम कार्यहरूले गति लिने गर्दाखेरिमा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। धेरै व्यक्तिहरूको साथ सहयोग पाइनेछ। मन त्यसै त्यसै फुरुङ्ग बन्नेछ। काम गर्ने माहौल बन्नेछ। त्यस्तै आजको दिनमा आयमूलक कार्यमा विशेष चासो रहनेछ। नयाँ व्यवसायको सुरुवाती गर्ने अथवा सम्झौता गर्ने अथवा नवीन लगानी आफ्नो दायरालाई फराकिलो बनाउने सोचमा हुनुहुन्छ भने आजको दिन अत्यन्तै अनुकूलको बन्नेछ, उपलब्धिमूलक बन्नेछ। आस मारेको धण्डकम आस मारेका क्रियाकलापहरूले समेत क्रमशः गति लिँदाखेरिमा तपाईलाई हर्ष बन्नेछ, हौसला थपिनेछ। विद्यार्थी वर्गका लागि समेत आजको दिन उन्नतिकारक समय नै मान्न सकिन्छ। नयाँ नयाँ काम कार्यको प्रस्तावहरू समेत आउनेछन्। विशिष्ट व्यक्तिसँग तपाईको सम्बन्ध गाँसिने खाले समय पनि रहेको छ। धनुराशि हुनेजनहरू आज तपाई अल्छी गरेर नबस्नुहोस्, काम गरेर देखाउने समय रहेको छ। नयाँ योजनालाई आरम्भ गर्नु, नयाँ योजनालाई अगाडि बढाउनु, नयाँ काम कार्यको थालनी गर्नु, सम्झौता गर्नु अथवा नवीन क्षेत्रको प्रवेश गर्नु आज शुभ नै मानिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। आयमूलक काम कार्यमा ध्यान दिँदा र अरू बाहिरी कुराहरूमा बढी जोड दिँदा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने सम्भावना हो। अध्ययनमा रुचि भने अत्यन्तै शुभ छ। थोरै समयमा नै धेरै चिज, धेरै टेक्निकहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। त्यस कारणले पनि अध्ययनलाई अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत अनुकूलको समय रहेको छ। तपाईले गरे अनुरूपको, श्रम अनुरूपको सकारात्मक प्रतिफल मिल्नेछ। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै मानिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। तपाईले आज नवीन सम्झौता, नवीन योजनालाई अगाडि बढाउँदा दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, आकस्मिक धनलाभ हुने खाले जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा त्यस्तो धेरै तिक्तता आज देखिँदैन। सामान्य भइहाले पनि तत्कालै सम्बन्ध निकट बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आज अति घनिष्ठ बन्ने खाले समय रहेको छ। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन सकारात्मक नै रहेको छ। तर धेरै कामको तालमेल, धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानलाई समय मिल्दैन कि भन्ने सम्भावना हो। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आज आफ्नो दायरालाई फराकिलो बनाउने, नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। ती खाले क्रियाकलापमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको छ। नयाँ योजनालाई अगाडि बढाउँदा अन्य दिन विरोध गर्ने तपाईका विपक्षीहरू पनि साथ सहयोगमा आउन बाध्य हुनेछन्। गृहिणी व्यक्तिका लागि समेत समय मनोरञ्जनपूर्ण रहनेछ। हर्षोल्लासपूर्वक नै समय व्यतीत हुने सङ्केत देखिन्छ। तपाई धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुनेजनहरू आजको दिनमा दिनभरि नै चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। अनि कर्म प्राप्तिको योग भनेको कर्म क्षेत्रमा, कार्यक्षेत्रमा केही खाले अन्यलता थियो, केही अदल बदल तपाईले चाहनुहुन्छ भने आज पहल गर्दा तपाई सफल बन्न सक्नुहुनेछ। कर्म क्षेत्रमा परिवर्तन ल्याउन सक्नुहुनेछ, तपाईको अनुकूलको परिवर्तन हुनेछ। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा रोकिएका काम कार्यहरूलाई नयाँ कार्ययोजना रचेर अगाडि बढ्दा सफल बन्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ठूला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। तपाईले आज नयाँ काम कार्यको आरम्भ गर्नु अत्यन्तै शुभ मानिन्छ भने रोकिएका काम कार्यहरूलाई समेत पहल गर्दा सरलतापूर्वक ती काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा बढी चासो रहने खाले समय पनि हो। सृजनशीलता, क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। सहनशीलताको प्रशंसा पनि पाउने खाले समय मान्न सकिन्छ। न्यायिक काम कार्यहरूमा समेत अलि बढी चासो रहनेछ, त्यसबाट तपाईलाई जस पनि मिल्नेछ अनि वाहन सुख पाइनेछ। आर्थिक पक्षमा समेत केही उपलब्धिमूलक समय मान्न सकिन्छ। आज कर्म भाव खुलेको दिन हो। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। काम गरेर जस पाइने भएको हुनाले तपाईलाई मनमा पनि आनन्द लाग्नेछ।
काम गर्ने समय छ, अगाडि बढ्ने समय रहेको छ। मकर राशि हुनेजनहरू नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अनुकूल नै मान्नु पर्दछ। आफ्नो काम कार्यहरूमा दत्तचित्त भएर अगाडि बढ्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। हाकिम वर्गलाई आफ्नो अनुकूलको बनाउन सक्नुहुनेछ र सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजैको दिनमा आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौता, आज प्रयोग गरेको टेक्निकले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिलाउनेछ। दीर्घकालीन रूपमा तपाईले त्यसको फल ग्रहण गर्न पाउनुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। पारिवारिक सम्बन्ध निकट नै बन्नेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज खटपट पर्ने अवस्था देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। बरु मन मिल्ने व्यक्तिसँगको कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले आज स्वास्थ्यमा सुधार भएर जानेछ। स्वास्थ्यले काम कार्य गर्नका लागि अगाडि बढ्नको लागि साथ दिनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत कामको मूल्याङ्कन सकारात्मक मिल्नेछ। त्यसकारणले आफ्नो इच्छा शक्ति अनुसारका क्रियाकलापलाई अगाडि बढाउनु राम्रो नै हुनेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने समय रहेको छ। गृहिणी व्यक्तिहरूलाई आजको दिन अनुकूलको नै रहेको छ। धर्मकर्ममा पनि प्रवृत्त रहन पाइने, घरायसी काम कार्यलाई पनि समयमा नै सम्पन्न गर्ने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने समय रहेको छ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रहले प्रवेश गरे सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक काम कार्यमा आस्था जागृत हुनेछ, धार्मिक काम कार्यमा मन जानेछ अनि अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, परोपकारी भावना जागृत हुनेछ। आजको दिनमा अघिल्ला दिनहरूबाट कति खाले समस्याहरू थिए भने क्रमशः हटेर जाने, क्रमशः काम गर्ने माहौल बन्ने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। रोकिएका वित्तीय काम कारोबारहरूले क्रमशः गति लिनेछन्, नयाँ नयाँ माहौलहरू बन्दै जानेछन्। मान्यजन, गुरुवर्ग अनि इष्टमित्रसँगको सम्बन्धमा समेत क्रमशः निकटपन आउनेछ अनि तपाईलाई इच्छा शक्ति अनुसार काम कार्यलाई अगाडि बढाउन पाउँदाखेरिमा जस पनि मिल्नेछ, काम गर्ने हौसला पनि थपिनेछ। अनि आजको दिनमा विशेष गरेर तपाईले आफ्ना व्यक्तिगत काम कार्यहरू सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइने अवसर देखिन्छ। त्यखाले ती खाले क्रियाकलापहरूमा तपाईले जोड दिनु अनि अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिन सुधार उन्मुख रहने संकेत देखिन्छ। आर्थिक पक्षहरूमा सुधार हुने, समस्याको निराकरणको उपाय रचिनेछ, काम गर्ने माहौल बन्नेछ। सामान्य काम कार्यले नै लक्ष्यमा पुग्न सकिनेछ, हर्ष बन्नेछ। शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने कामको सिलसिलामा नयाँ ठाउँको यात्रा, नयाँ ठाउँको परिवेशको ज्ञान पनि लिन पाइनेछ। कुम्भ राशि हुनेजनहरू त्यति न हो तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सकारात्मक छ।
तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा क्रमशः माहौल बन्नेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ परिवेशको ज्ञान लिन पाउनुहुनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले विवादित कृत्यहरू भइहाल्यो भने पनि तत्कालै त्यसको सुधारको उपाय रचिनेछ। आज आत्तिनु पर्ने अवस्था छैन। अघिल्ला दिनहरूभन्दा आज काम गर्ने माहौल बन्नेछ, सुधार आउनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले क्रियाकलापको आरम्भ गर्ने, अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा अलि बढी जोड दिनु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ, साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने क्रमशः सम्बन्धमा सुधारको संकेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले भने अघिल्लो दिनभन्दा त केही सुधार हुन्छ र पनि सामान्य शारीरिक आलस्यता, अल्छीपना ती कुराहरू भने देखिन सक्दछ। स्वास्थ्यको भने ख्याल पुर्याउनु होला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आजको दिनमा नियमित गर्दै आएका क्रियाकलापका अलावा नयाँ योजनालाई समेत अगाडि बढाउनु राम्रो हुन्छ। त्यसबाट अन्य व्यक्तिको समेत साथ सहयोग पाउनुहुनेछ, प्रशंसा बटुलिनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। अघिल्ला दिनहरूमा देखिएका विवादित कृत्यहरू अन्त्य हुनेछन्। नयाँ योजनालाई अगाडि बढाउन पाउनुहुनेछ। आफ्नो इच्छा शक्ति अनुसारका क्रियाकलापहरू अगाडि बढाइनेछ। त्यसकारणले पनि नयाँ योजनाहरू तपाईलाई अवसरहरू प्राप्त भयो भने पछि नहट्नुहोला। गृहिणी व्यक्तिका लागि आजको दिन अत्यन्तै शुभकारक समय रहेको छ। धर्म कर्ममा पनि जोडिने, आफ्ना नियमित क्रियाकलापहरूलाई पनि अगाडि बढाउन सकिने, प्रशंसा बटुल्न पाइने जस्ता शुभ संकेतहरू देखिन्छन्। कुम्भ राशि हुने जनहरू समग्रतामा दिन शुभकारक छ। अल्छीपना भने त्याग्नुहोला। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा पनि केही गडबडी आउने हो कि भन्ने संकेत छ, त्यसकारणले आहार व्यवहारमा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसकारणले यो त आफ्नै व्यक्ति हो के रे भनेर आजको दिनमा गोपनीयता भङ्ग नगर्नु राम्रो हुनेछ। आफ्नो इच्छा शक्ति अथवा पूर्व तयारी, पूर्व टिपोट, योजना अनुरूप काम कार्यहरू नबन्दाखेरिमा दिक्क लाग्नेछ अनि आफ्नै भन्ने व्यक्तिहरूले समेत धोका दिनेछन्। केही खाले विवादको सामना गर्नुपर्ने हो कि भन्ने संकेत छ। त्यो खाले क्रियाकलापहरूमा तपाईँ संलग्न नहुनु राम्रो हुनेछ। केही खाले विवादहरू भइहाले भने पनि मेलमिलापको माध्यमद्वारा अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। आफ्ना आफन्तजनसँग नै टाढिनु पर्ने अनि योजना अनुरूप अगाडि हिँड्न नसकिने भएको हुनाले तपाईँले आज नयाँ काम कार्यको आरम्भ नगर्नु राम्रो हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु राम्रो हुनेछ। अनि हचुवाको भरमा निर्णय लिँदा तपाईले समयमा नै अगाडि बढ्न नसकिने अनि समस्यामा परिन सकिने संकेत देखिएको हुनाले हचुवाको भरमा अरूको लही लहीमा उक्साहटमा नवीन लगानी नवीन क्षेत्रको प्रवेश नगर्नुहोला। आज मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। व्यर्थको काम कार्यमा भुलिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने संकेत देखिन्छ, त्यसतर्फ समेत ध्यान दिनुहोला। कठोर बोली व्यवहारका कारणले गर्नाले मान्यजन विवाद बन्ने, बन्ने आँटेका काम कार्यहरू बिग्रने जस्ता अशुभ पक्षहरू पनि देखिन्छन्। त्यस कारणले पनि मीन राशि हुनेजनहरू टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता आजको दिनमा रोक्नु नै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ मीन राशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा अलि बढी अध्ययनमा जोड दिनुहोला। अन्य दिनभन्दा आज केही अल्छीपना बढ्न सक्दछ, समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनचर्या थोरै कमजोर छ। हतार गरेर नवीन जिम्मेवारी नलिनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनलाई तपाईँले खुसी तुल्याउने प्रयत्न गर्नुहोला। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय बन्ने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आय दर त वात्तै बढ्छ, तर नवीन लगानीका लागि भने त्यति अनुकूल समय मान्न सकिँदैन। धैर्यता आवश्यक देखिन्छ। आज बिक्री पक्षलाई मात्र जोड दिनुहोस्, अरूको लैलै उक्साटमा लागेर नवीन लगानी नगर्नुहोला। आफ्नो नियमित बाहेक अरू काम कार्यहरू आरम्भ नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य क्रममा पनि केही विवाद बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अरूको उक्साहट, अरूको लैलै, अरूको भनाइमा लाग्दाखेरिमा बढी दुःख पाइनेछ। त्यसकारणले नयाँ भन्दा पनि आफ्नै नियमित क्रियाकलापमा जोड दिनु राम्रो हुन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ काम कार्यको आरम्भ नगर्नु राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूले स्वास्थ्यमा ख्याल गर्नुहोस् र अरू बाहिर धेरै ननिस्कनुहोला। आफ्ना नियमित क्रियाकलाप र आफ्नै सुसेधन्दामा व्यस्त रहनु राम्रो हुनेछ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्। जय शम्भो, हर हर महादेव।